हेलो एभ्रिवान, आज हामीहरू क्लास 11 को ग्राभिटेसन च्याप्टर अध्ययन गर्न गइरहेका छौँ। र यसमा हेरौँ है, यसमा के छ भन्दाखेरि यो च्याप्टरमा ठुलो ठुलो हेभेनली बडी बिचमा फोर्सको कुरा गरिएको छ। एट्र्याक्सन, तिनीहरू बिचको एट्र्याक्सन कस्तो हुन्छ, कसरी हुन्छ, escape velocity, orbital velocity, geostationary satellite, त्यो सबै कुरा गरिएको छ। र आजको क्लासमा मैले डेराइभेसन अथवा डेरिभेसन कसरी गर्छन् त्यो सब सिकाउँछु, न्युमेरिकल प्रब्लम सब सिकाउँछु। ल आजको क्लास सुरु गरौँ। यो न्युटन ल अफ ग्राभिटेसनले के भन्छ भन्दाखेरि यो अर्थमा जति पनि अब्जेक्टहरू छन् है, तिनीहरू एक आपसमा एट्र्याक्ट हुन्छन् तिनीहरूको आफ्नो मासले, र तिनीहरूको जुन त्यो दूरी छ त्यो फोर्सलाई घटाउने बढाउने काम गर्छ। त्यो इन्भर्सली प्रपोर्सनल छ विथ स्क्वायर है। भने पछाडि के भने मैले न्युटन ल अफ ग्राभिटेसनले के भन्छ, यसलाई जान्नुहोस् मात्रै, घोक्न पर्दैन। के भन्छ भन्दाखेरि एफ जुन यो ग्राभिटेसनल फोर्स एफ जुन छ त्यो डाइरेक्टली प्रपोर्सनल छ बिट्विन their masses है, र इन्भर्सली प्रपोर्सनल छ विथ their distance. यदि यो दुईवटा इक्वेसनलाई मैले कम्बाइन गर्छु भने, यो 10 क्लासमा पनि हामीले पढेका थियौँ, यसमा टाइम धेरै खर्च गर्दैन। F M1 M2 upon R square, र यो प्रपोर्सनल साइनलाई हटाउनको लागि हामीले एउटा जी लिएर आउँछौँ, यसलाई ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ। के भनिन्छ? ग्राभिटेसनल कन्स्ट्यान्ट भनिन्छ। र यो जीको भ्यालु कति हुन्छ भन्दाखेरि 6.67 multiply 10 to the power minus 11 newton meter square per kg square हुन्छ है। अब यो मैले यो च्याप्टरमा रहेको कारणले मैले बताएको हो। र यो जुन यो ग्राभिटेसनल फोर्स छ त्यो ठुलो ठुलो हेभेनली बडीमा मात्र लाग्छ, सानो बडीमा एकदम नेग्लिजिबल एमाउन्टमा लाग्छ। लाग्न त लाग्छ तर यति नेग्लिजिबल हुन्छ कि हामीले त्यसलाई फिल गर्दैनौँ, हामीहरू फिल गर्दैनौँ है। अब यो एक्सेलरेसन ड्यु टु ग्राभिटी के हो? एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको मात्र बुझ्नुहोस्, जस्तै मैले कुनै अब्जेक्टलाई यो मार्करलाई जो यदि माथि फाल्छु भने त्यो तल आउँछ। त्यो तल किन आउँछ? ग्राभिटीको कारणले आउँछ। बस यति बुझ्नुहोस्, किन आउँछ? ग्राभिटीको कारणले आउँछ। या यो ग्राभिटी। अब यो ग्राभिटी कसरी निकाल्ने त? यो ग्राभिटी कसरी निकाल्ने त भन्दाखेरि हामीले सुरुमा के निकाल्यौँ? F is equal to G M1 M2 upon R square. र हामीले न्युटनको सेकेन्ड ल अफ मोसनले के भन्छ कि यदि त्यहाँ फोर्स छ भने एक्सेलरेसन हुन्छ हो। न्युटनको सेकेन्ड लले यही भनेको, त्यसैले यहाँ तलतिर त्यो अब्जेक्ट गएर खसिरहेको छ, त्यसैले हामीले त्यसलाई जीले रिप्रेजेन्ट गरिदियौँ भने F is equal to mg हुन्छ है, F is equal to mg हुन्छ। सेकेन्ड इक्वेसन र फर्स्ट इक्वेसन यदि त्यसलाई इक्वेट गरिदियौँ भने हामीहरूले के पाउँछौँ? एमजी is equal to अथवा यसलाई M1 जी मानौँ है। र यो एउटा यदि अर्थको एउटा अर्थको M2 भनेको अर्थको भयो र M1 भनेको त्यो बडीको मास भयो। भने पछाडि M1 G is equal to G M1 M2 upon R square हुन्छ। यो M1 र यो M1 कट्छ, फेरि आउँछ कि acceleration due to gravity is equal to G M2 upon R square. यो M2 के हो? Mass of the earth, R2 भनेको radius of the earth, G भनेको ग्राभिटेसनल कन्स्टेन्ट। अब मैले क्लास 11लाई चाहिने कुरा भन्दैछु, ध्यान दिएर सुन्नु होला। अब यो variation of acceleration due to gravity हाइटमा के हुन्छ भनेर कसरी निकाल्ने त? हाइटमा के हुन्छ भन्दाखेरि variation of g on height. एउटा कुरा याद गर्नुहोस् र बुझ्नुहोस्, यो जुन जी हुन्छ त्यो मासमा, बडीको मासमा, यो कसको हो डिपेन्ड गर्दैन, अर्थको मास हो है, अर्थको मास हो। मैले त्यहाँ जुन निकालेको थिएँ M1 M2 निकालेको थिएँ, त्यो त्यहाँ M2 के थियो? अर्थको मास थियो, बडीको मास थिएन। अनि यो आर स्क्वायरले यदि मैले सानो आर स्क्वायरलाई ठुलो आर स्क्वायर लेखेँ भने हामीले यस्तो पाउँछौँ। यो कुरा बुझ्नुहोस्, त्यहाँ मैले लेख्दैन G equal to GM upon R square जो लेख्छु भने पछाडि बुझ्न पऱ्यो कि एम जुन छ ठुलो एम अर्थको मास हो, त्यहाँ पनि त्यही गरेका थिए है। अब कसरी गर्ने त? जस्तै यो अर्थ भयो, यो अर्थ भयो, के हो यो? अर्थ हो। यो अर्थ र यो अब्जेक्ट, यहाँ यदि त्यो अब्जेक्ट छ, यम मास गरेको अब्जेक्ट छ र यसको अर्थको मास ठुलो यम छ है, तिनीहरू बिचको डिस्टेन्स कति छ भन्दाखेरि सर्फेस र सेन्टर बिचको डिस्टेन्स are छ। मैले त्यो अब्जेक्टलाई केही हाइट एचसम्म लिएर गएँ भने यहाँ जी कति हुन्छ र यो यहाँ जी के हुन्छ? सपोज गरौँ यहाँ जी ड्यास हुन्छ भने यहाँ के थियो? सर्फेसमा जी थियो है, त्यही निकाल्न छ हामीहरूलाई। अब निकाल्ने कसरी? यो अन सर्फेसमा जी के हुन्छ भन्दाखेरि जिएम अपन यो आर स्क्वायर, यो इक्वेसन फर्स्ट मानिदिउँ। अन हाइट एच हाइटमा कति के हुन्छ जी, त्यसलाई जी ड्यास भनेर जिएम आर प्लस एच को स्क्वायर। मैले पहिल्यै भनेको थिएँ कि यहाँ हामीहरूले यो अर्थको मास हो, यो मासमा डिपेन्ड गर्दैन त्यो एक्सेलरेसन ड्यु टु ग्राभिटी, र रेडियस जुन छ डिपेन्ड गर्छ रेडियसमा। त्यसैले लिँदाखेरि हामीहरूले यसरी लेख्छौँ जी अपन आर स्क्वायर। त्यसैले यो आर जुन छ जहाँसम्मको हुन्छ त्यसैसम्मको लिनुपर्छ। त्यसैले मैले यो आर प्लस एच गरेको जोडेको हो यहाँ। र यो भएपछि यसलाई इक्वेसन सेकेन्ड भनिदिउँ र जी र जी ड्यासले डिभाइड गर्दाखेरि के आउँछ भन्दाखेरि यो जी जी जिएम र जिएम कट्छ हैन, के आउँछ 1 बाई आर स्क्वायर आउँछ र यो आर प्लस एच माथि जान्छ, आर प्लस एच माथि जान्छ। मैले डिभाइड गरेको इक्वेसन फर्स्टले इक्वेसन सेकेन्डले डिभाइड गर्दाखेरि यो आयो है, यो आयो। अब G dash upon G is equal to R plus H upon R को स्क्वायर गर्न मिल्छ हैन। यसलाई माथि लेखौँ, यसलाई माथि लेखौँ भने के हेर्छौँ यहाँ जी ड्यास अपन जी, यो आर प्लस आरलाई जुन छ नि आर प्लस एचलाई यसलाई इन्डिभिजुअल आरले डिभाइड गरिदिउँ भने एच बाई आर आउँछ यसरी, अनि यो स्क्वायर र यो कट्छ, के आउँछ जी ड्यास जी ड्यास हैन, यो 1 प्लस एच बाई आर। अब मैले के गर्छु यो पल्टाइदिन्छु, यसलाई माथि लिएर जान्छु, जी ड्यासलाई माथि लिएर जान्छु र जीलाई तल लिएर आउँछु। र हामीले यो पनि के गर्छौँ माथि लिएर, मतलब यो उल्टिन्छ भनेर यो -2 आउँछ हैन। नत्र यसरी पनि बुझ्न सक्नुहुन्छ, यसरी मल्टिप्लाई गरेर यता लिएर आएको र यसलाई तल लिएर आएको। जब यसलाई तल लिएर आउँछु त यो के हुन पर्यो माथि लिएर जानु पर्यो र माथि लिएर जाँदाखेरि यो के हुन्छ माइनस हुन्छ, -2 हुन्छ र यो तल फेरि आएको जी फेरि यहाँ यसरी यो जी जुन छ यहाँ तल आएको, यति कुरा यसमा भएको है। अब एउटा रुल छ बाइनोमियल थ्योरम, यो क्लास 2 मा पढ्नुपर्ने रुल हो। हायर टर्महरूलाई नेग्लेक्ट गर्नुपर्छ। यहाँ ए प्लस बीको होल स्क्वायर फर्मुला खुल्छ, तर खुले पनि त्यो हायर टर्म नेग्लेक्ट हुन्छ र नेग्लेक्ट भएको कारणले यहाँ 1 माइनस 2h upon are लेखिन्छ। यो -2 जुन छ त्यो बाइनोमियल थ्योरमले भन्छ -2 यहाँ यस्तो अगाडि आउँछ के, यो प्लस यो माइनसले गर्दा यहाँ माइनस आयो र 2h upon are आयो। यो हाम्रो के आयो जी ड्यास अपन जी आयो। र यसबाट हामीले के बुझ्न सक्छौँ जी ड्यास अपन जी सानो हुन्छ 1 भन्दा है। अब यो बुझ्नुपर्ने कुरा यहाँ छ। सर्फेसमा एच के हुन्छ 0 हुन्छ हैन, सर्फेसमा एच के हुन्छ, सर्फेसमा एच के हुन्छ 0 हुन्छ। जब यो 0 भयो 2 0 आर गर्दाखेरि 0 आयो भने पछाडि G dash G is equal to 1 आयो कि नै। त्यसैले हामीहरूले G dash is equal to G यो हामीले सर्फेसमा पाउँछौँ। कहाँ पाउँछौँ? सर्फेसमा G dash is equal to G पाउँछौँ। र यदि यसलाई मैले केही हाइटमा लिएर गएँ भने एच के हुन्छ ठुलो हुन्छ 0 भन्दा ठुलो हुन्छ भने पछाडि जब ठुलो भयो भने यसको कारणले यो माइनस साइन यहाँ छ भने यो 1 भने पछाडि सानो भइदिन्छ, भनेपछि माइनस नेगेटिभमा हाम्रो भ्यालु आउँछ। त्यस कारणले जी ड्यास के हुन्छ सानो हुन्छ, सानो हुन्छ जी भन्दा। यो हाम्रो आउँछ variation of G on height है। अब भेरिएसन अफ जी डेप्थमा के हुन्छ? यदि हामी सर्फेसबाट डेप्थमा गयौँ भने जी को भ्यालु के हुन्छ, बढ्छ कि घट्छ, त्यो हेरौँ है। Variation of G on depth. फेरि सपोज गर्नुहोस् यो अर्थ हो र यो उसको सेन्टर हो। सेन्टरबाट सर्फेससम्मको दूरी आर छ है, र यो मास यम सपोज गर्नुहोस् यहाँ मास यम थियो, त्यो मास यमलाई फेरि मैले यो सर्फेसको जुन पनि ठाउँमा लिएर आउन मिल्छ हैन, बुझ्न हजुरलाई गाह्रो हुन्छ यस्तो गर्न। यो अर्थ हो, यो यहाँ अब्जेक्ट एउटा छ मास यम नाम गरेको, र यसको पुरा मास यो सर्फेसमा यो पुरा जुन गोलो सर्कल छ यो पुरा स्फेयर एउटा स्फेयर जस्तो मान्नुहोस्, त्यो यम मास गरेको अर्थको मास हो। र यसलाई यदि हामीहरूले सेन्टरबाट यति एक्स डिस्टेन्समा त्यो अब्जेक्टलाई यहाँसम्म लिएर आयो भने, यो मासलाई कहाँ लिएर आए, यहाँ लिएर आए भने पछाडि यो पुरा यदि पुरा आर हो भने, यो पुरा आर हो भने यो हामीले यति पार्ट मात्र लिएर आउनको लागि के गर्न पर्यो, आर माइनस एक्स गर्न पर्यो होइन, आर माइनस एक्स गर्न पर्यो। अब यो गर्न पर्यो, हामीलाई के थाहा छ, G is equal to GM R square थाहा छ। त्यो सर्फेसमा यो हुन्छ, सर्फेसमा यो हो। अब जब हामी डेप्थमा आउँछौँ भने एमको भ्यालु के हुन्छ, बदलिन्छ, यसरी लेखिन्छ, डेन्सिटीमा लेखिन्छ है, किनभने अर्थको त डेन्सिटी छ र त्यो पनि तलाइराखेको छ, त्यसको पनि डेन्सिटी बदलिन्छ। त्यस कारणले हामीहरूले डेन्सिटीको फर्मुला के पढेको छ, मास बाई भोल्युम पढेका छौँ। र मासले के लेख्न सक्छौँ, डेन्सिटी बाई भोल्युम। र यो पुरा स्फेयर मानिदियो भने अर्थलाई के लेख्न मिल्छ, 4/3 पाई आर क्युब लेख्न मिल्छ। त्यस कारणले हाम्रो जी is equal to जी अनि यो एमको ठाउँमा 4/3 पाई आर क्युब रो अपन यो आर स्क्वायर, यो आर स्क्वायरले आर क्युबलाई काट्छ, कति आउँछ, G 4/3 multiply by pi r rho आउँछ हैन, आउँछ। अब यो आएपछि जी को भ्यालु यो आयो। अब जी ड्यास निकालौँ, जी को भ्यालु कति निकालेँ यहाँ लेखिदिउँ। जी को भ्यालु कति निकालेको थिएँ, G multiply by 4/3 pi r multiply rho. यसलाई इक्वेसन फर्स्ट भनिदिउँ। अब जी ड्यास निकालौँ। यदि मैले यो अब्जेक्टलाई यहाँबाट यहाँसम्म लिएर आएँ भने त्यति बेला जी के हुन्छ भन्दाखेरि जी ड्यास के हुन्छ, यहाँ जी ड्यास मानौँ, जी ड्यास के हुन्छ जिएम, र यो सर्फेस यो सेन्टरबाट यो बडीको बिचको डिस्टेन्सको डिस्टेन्स कति छ, आर माइनस एक्स छ, त्यसैले आर माइनस एक्सको स्क्वायर गर्न पर्यो। र अब फेरि यो एम is equal to फेरि निकाल्न पर्छ। हामीले के पढेछौँ, M is equal to density by volume, डेन्सिटीलाई रोले जनाइन्छ, भोल्युम भनेको 4/3 है, 4/3 पाई र रेडियस जुन छ नि यही रेडियस लिन पर्यो, आर माइनस एक्स जो लिन पर्यो, त्यसको क्युब हुन्छ 4/3 पाई क्युब हैन, यो आयो। अब यसलाई फेरि यदि पुट गर्छौँ भने यहाँ के हुन्छ, जी यो 4/3 पाई यहाँ रो छ, पाई आर माइनस एक्सको क्युब अपन आर माइनस एक्सको स्क्वायर। केही गरेको होइन, यही इक्वेसनमा पुट गरेको हो कि यो भ्यालुलाई, एमको भ्यालुलाई यहाँ, एमको भ्यालु यहाँ पुट गरेको, यो कट्छ र कटेपछि हाम्रो के आउँछ, G 4/3 pi r minus x यति आउँछ। कसको भ्यालु, जी ड्यासको भ्यालु। अब मैले माथि लेख्छु यसलाई, जुन भ्यालु आएको थियो, के भ्यालु आएको थियो, G dash is equal to G 4/3 pi r minus x rho. अब यो इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डलाई डिभाइड गरिदिउँ, नत्र इक्वेसन सेकेन्डले इक्वेसन फर्स्टलाई जसलाई पनि गर्न मिल्छ है, जसलाई पनि गर्न मिल्छ। त्यसपछि जी ड्यास अपन जी हुन्छ र हामीहरूले G 4/3 pi r minus x multiply by rho upon G, फेरि यो लेखौँ 4/3 पाई आर रो, यो कट्छ, यो कट्छ, यो पनि कट्छ, यो कट्यो, सब कट्यो, बच्यो कति, r minus x over r, यसलाई हामीले R minus R by R minus X by R लेख्न मिल्छ कि नै? मिल्छ। भने पछाडि यसलाई हामीहरूले अब के लेखिदिन्छौँ? 1 माइनस एक्स बाई are है। कति आयो? 1 minus x by r, 1 minus x by r। भने पछाडि यो जी अपन जी ड्यासलाई हामीहरूले के लेख्न मिल्छ? 1 minus x by r लेख्न मिल्छ। र यो एक्स के हो? यहाँसम्म, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। यदि सर्फेसमा जो एक्स छ भने त्यहाँ एक्स त जिरो हुन्छ। भने पछाडि यदि एक्स is equal to सर्फेसमै छ भने त्यहाँ जिरो लेख्न मिल्यो। भनेर यसले जिरो पुट गर्ने भने यो सब जिरो हुन्छ र के हुन्छ? जी ड्यास यस्तो थिएन, यहाँ जी ड्यास आएको थियो। G dash upon G is equal to के लेख्न मिल्छ? G dash upon G is equal to 1 लेख्न मिल्छ। त्यस कारणले G dash is equal to G हुन्छ। कहाँ? सर्फेसमा मात्र है, सर्फेसमा। तर यदि डेप्थमा लिएर आयो भने पछाडि त्यहाँ डेप्थ बढ्यो, डेप्थ बढ्यो भने पछाडि यो एक्स के भयो? ठुलो भयो, जिरोभन्दा ठुलो भयो भने यो त वानलाई माइनस गरिदिन्छ, वान सानो भ्यालु जस्तो हुन्छ र यो माइनसमा भ्यालु आउँछ। त्यस कारणले जी ड्यास के हुन्छ? सानो हुन्छ। यो साइन लगाऊँ, इक्वल हुन्न। जी ड्यास के हुन्छ? सानो हुन्छ जी भन्दा, यो आउँछ डेप्थमा। भनेपछि हाइटमा जाँदाखेरि पनि घटिराखेको छ र डेप्थमा आउँदाखेरि पनि घटिराखेको छ। अब जीको भ्यालु पत्ता गरौँ। रोटेसन हुँदाखेरि यो बहुत फिक्स क्वेसन हो कि एउटा न एउटा पर्छ पर्छ इक्जाममा, डिराइभ गर्न दिन्छ, न्युमेरिकलमा पनि दिन सक्छ, बुझ्न पर्यो कि कसरी गर्ने। भेरिएसन अब पत्ता गरौँ, Variation of G, variation of G on rotation। जब अर्थको रोटेसन हुन्छ त्यति बेला जी के हुन्छ भनेर पत्ता गरौँ। त्यो पत्ता गर्नको लागि पहिला एउटा मैले ड्रोइङ गर्छु, त्यो ड्रोइङलाई बुझ्नुहोस्, मैले बुझाउँछु त्यसमा। सपोज गर्नुहोस् यो अर्थ हो, के हो यो? अर्थ हो। ध्यान दिएर है, बहुत गाह्रो छ यो। सपोज गर्नुहोस् यो अर्थ हो, यो सेन्टरमा अर्थको सेन्टर ओ हो है, र त्यो सेन्टरबाट त्यो सर्फेस बिचको दूरी जुन छ त्यो आर छ है, आर छ। सपोज गर्नुहोस् यहाँ एउटा अब्जेक्ट यम मास गरेको अब्जेक्ट छ र जुन यो अर्थ छ आफ्नै एक्सिसमा, आफ्नै यो एक्सिसमा ओमेगा भेलोसिटीले यसरी घुम्दैछ। जब यो अब्जेक्ट मास यम यहाँ हुन्छ सर्फेसमा, त्यो अब्जेक्टलाई यो सेन्टरतिर एमजीले तान्छ कि नै तान्छ? तान्छ। कसले तान्छ? एमजीले तान्छ। यहाँ एमजी लेखिदिउँ है, एमजी लेखिदिउँ। एमजीले तानिराखेको छ सेन्टरतिर आफूलाई, त्यो अब्जेक्टलाई तानिराखेको छ। र यो अब्जेक्ट जुन छ मास एम जुन थियो यो यतातिर भाग्न खोज्छ, सेन्ट्रिफ्युगल फोर्सले जान खोज्छ, एमभी स्क्वायर। यहाँ हामीहरूले ओमेगा एज्युम गरेका छौँ, त्यसैले यहाँ अब एम ओमेगा स्क्वायर are वाला फर्मुला लगाउन पर्यो। यहाँ एमभी स्क्वायर are जुन छ, एमभी स्क्वायर अपन are जुन छ, त्यो भीलाई हामीले आर ओमेगा लेख्छौँ र यो त्यहाँ पुट गर्दाखेरि एम ओमेगा स्क्वायर are आउँछ है। सिधै गरेको हो, हामी सर्कुलर मोसनमा पनि पढेका छौँ, V equal to R omega। नबुझे circular मोसनको मेरो भिडियो हेर्नु होला। अनि यस पछाडि अब के गर्ने त भन्दाखेरि यो जुन मास एम थियो त्यो सर्फेस यहाँदेखि यहाँसम्म कति डिस्टेन्समा छ भन्दाखेरि आर डिस्टेन्समा छ। कति डिस्टेन्समा छ? आर डिस्टेन्समा छ। कति डिस्टेन्समा छ? आर डिस्टेन्समा छ। अब यो जुन अब्जेक्ट घुमिराखेको छ, यो घुम्दाखेरि यसले ठिटा एङ्गल यहाँ बनाएको छ। भने पछाडि यसले यदि अरू एक्सटेन्ड गर्यो भने यहाँ पनि ठिटा बन्छ। किन ठिटा बनाऊ? Alternate angles are सब sorry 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 corresponding angles are equal। यहाँ कोरेस्पोन्डिङ एङ्गल इक्वल भयो, यो एउटा 180 डिग्री बनिराखेको छ भने पछाडि यो ठिटा हो भने यति पुरा भाग कति हुन्छ? 180 माइनस ठिटा हुन्छ, 180 माइनस ठिटा हुन्छ। अब यो 180 माइनस ठिटा भएपछि हामीहरूले यो एम ओमेगा स्क्वायर are जुन छ, हामी पनि त अर्थमा छौँ, हामी त बाहिर जाँदैनौँ। भने पछाडि हामीहरूलाई त्यो अब्जेक्टले सेन्टरतिर तानिराखेको छ र भने पछाडि सेन्टरतिर तान्ने फोर्स जुन छ त्यो धेरै छ भनेर यसरी हामीले एमजी इफेक्टिभ यहाँ निकाल्छौँ, एमजी इफेक्टिभ है। अब सेम जुन यो कुरा मैले छ नि यहाँ यसरी यति पार्ट मात्र ड्र गर्छु। के ड्र गरेँ भन्दाखेरि हामीले चाहिने कुरा मात्र यतातिर एम ओमेगा स्क्वायर are, यतातिर एमजी इफेक्टिभ र यतातिर एमजी। अब हामीहरूले यसको रिजल्टेन्टमा लेखौँ। यसको रिजल्टेन्टमा लेख्दाखेरि यो mg effective is equal to m omega square r plus mg लेख्न मिल्छ। यो एम यो एम काट्छ, के आउँछ? G effective is equal to omega square r plus g आउँछ है। अब यसलाई मैले यदि म्याग्निच्युड गरेँ भने म्याग्निच्युडले फेरि म्याग्निच्युड माने मोडुलस लिए दुवैतिर भने यो जी इफेक्टिभलाई मैले जीले रिप्लेस गरिदिएँ, जी ड्यासले रिप्लेस गरिदिएँ भने पछाडि यो अब के लेख्न मिल्छ यहाँ? यो a square plus b square plus plus यो अन्डर रुट भित्रै छ प्लस टू यो ओमेगा स्क्वायर are अनि जी टु एबी, अनि यहाँ ठिटा कति छ त? कस ठिटा कति छ? 180 माइनस ठिटा है। भने पछाडि जी ड्यास is equal to यो ओमेगाको power 4 r square plus g square plus 2। अब यहाँ एउटा कुरा ध्यान दिनुहोस्, 180 माइनस ठिटा के हुन्छ? कस 180 माइनस ठिटा के हुन्छ? कस 180 भनेको चेन्ज हुन्न कस, र कस 180 माइनस ठिटा भनेको थर्ड क्वाड्रेन्टमा जान्छ, थर्ड क्वाड्रेन्टमा 180 कस 180 माइनस ठिटा माइनस हुन्छ, त्यसैले यहाँ माइनस आयो 2 कस ठिटा, 2 कस ठिटा आयो। यस्तो लेखौँ 2 omega square r g cos theta आयो। र अब यस पछाडि यो जी ड्यास is equal to यो पावर यति हाइयर पावर छ नि, यसलाई नेग्लेक्ट गर्न मिल्छ, त्यसैले यसलाई मैले नेग्लेक्ट गरिदिएँ, neglecting higher power being very small भनेर भन्ने, अनि नेग्लेक्ट गर्ने। अनि नेग्लेक्ट गरेपछि यो के बच्यो? G square plus, sorry plus होइन, minus 2 omega square r g cos theta है, यति आइराखेछ। अब के गरौँ भन्दाखेरि यो जुन तल र माथि जी स्क्वायरले, यहाँ तल र माथि जी स्क्वायरले मल्टिप्लाई गरिदिउँ र डिभाइड गरिदिउँ यसरी। यो जी स्क्वायरले यसलाई अन्डररुटलाई काटेर बाहिर आउँछ है, बाहिर आउँछ र भित्र के बच्छ? G square minus 2 omega square r g cos theta upon g square बच्छ। यो जी स्क्वायर यसलाई छुट्याइदिन्छु, 2 omega square r cos theta upon g square. यो कट्छ, के आउँछ त? G dash is equal to G 1 minus 2, यो यहाँ जी कता गयो यहाँबाट, यहाँ omega g 2 omega square, यो जी यसलाई काट्छ है, फेरि r cos theta 2 omega square r cos theta upon g बच्छ हामीसँग। र अब यस पछाडि फेरि बाइनोमियल रुल लाग्छ, बाइनोमियल रुल लाग्छ। कुन रुल लाग्छ? जुन अगाडि नै लगाएको छु त्यो रुललाई, यो रुल यहाँ पनि लाग्छ। जी यसरी लेख्न मिल्छ कि नै? 1 minus 2 omega square r cos theta upon g 1/2 लेख्न मिल्छ, यो लेख्न मिल्छ। र यो लेख्न मिलेपछि हामीहरूले के गर्छौँ अब? यो 1/2लाई बाइनोमियल रुलले के भन्छ, यहाँ अगाडि आउँछ भने पछाडि 1 minus 1 minus 1/2 2 omega square r cos theta upon g, यो टूले टूले कट्यो, के आयो? G 1 minus omega square r cos theta upon g भने पछाडि g minus omega square r cos theta upon g, यो जी कट्यो, जी र जी यो कट्यो भने पछाडि हामीसँग के आयो? हामीसँग के आयो भन्दाखेरि G dash is equal to G minus omega square r cos theta यति आयो। G dash equal to G minus omega square r cos theta. अब यो फिगर जुन मैले बनाएको थिएँ यहाँनिर, यो ठिटाले यो ठिटालाई भर्टिकली अपोजिट एङ्गल यहाँ लेख्न मिल्छ हैन।
लेख्न मिल्छ। र यदि यसलाई मैले यसरी लेखेँ भने कस्तो हुन्छ? यो यस्तो लेखेँ, यो आर जुन छ यहाँ पनि त आर इक्वल हुन्छ, यो आर जुन छ त्यो त्यहाँनिर पनि त आर इक्वल जो हुन्छ, आर जो हुन्छ, त्यसैले यहाँ आर लेखेँ। र यो आर भनेको यो यति यति डिस्टेन्स are हो र एङ्गल कतातिर छ? यो ठिटातिर छ। भनेपछि हामीले के पढेछौँ भेक्टरमा? Are is equal to कसरी रिजल्ट हुन्छ? जतातिर ठिटा हुन्छ त्यो के हुन्छ? Are cos theta हुन्छ होइन? त्यसैले R is equal to R cos theta भयो। भने पछाडि हामी यहाँ are is equal to के लेख्न मिल्छ? Omega square R cos theta आरको ठाउँमा र फेरि कस ठिटा के आयो त? G minus omega square R cos square theta आइराखेको छ। यो हाम्रो जी ड्यासको भ्यालु आउँछ भन्दाखेरि त्यो अब्जेक्ट त एउटा कसमा छ? सर्कुलर पाथमा छ। र अब हामीहरूले यो यस यहाँनिर जी के हुन्छ, यहाँनिर एङ्गल कति बन्छ र यहाँनिर एङ्गल कति बन्छ त्यो हेरौँ है। जब यो अब्जेक्ट यहाँ आउँछ त्यसले सेन्टरबाट यहाँसम्मको एङ्गल कति बनाउँछ? 0 डिग्री। यो के हो? यो के हो? पोल हो कि रेडियस हो? हैन, इक्वेटर हो कि पोल हो? यो इक्वेटर हो, यो इक्वेटर हो। यहाँ रेडियस धेरै हुन्छ र यहाँ जुन यो पार्ट छ यो पोल हो। पोलमा कति डिग्री ठिटा बनाउँछ? 90 डिग्री बनाउँछ। पोलमा 90 डिग्री बनाउँछ र त्यहाँ इक्वेटरमा 0 डिग्री। भने पछाडि एट पोल जी ड्यास के हुन्छ? जी ड्यास के हुन्छ? यदि मैले यहाँ पोलमा के हुन्छ 90 डिग्री, कस 90 भनेको साइन 0 भने पछाडि जी यो सब 0 भयो, G dash is equal to G आउँछ है। र एट इक्वेटरमा के हुन्छ भन्दाखेरि इक्वेटरमा जी ड्यास यो के हुन्छ? ओमेगा स्क्वायर कस स्क्वायर, यहाँ हामीहरूले 0 राख्छौँ र कस स्क्वायर 0 भनेको साइन 90 भने पछाडि त्यो के आउन पर्यो? कम आउन पर्यो। जी ड्यास के आउन पर्यो? कम आउन पर्यो, किनभने यहाँ साइन 90 भनेको के हुन्छ? 1 हुन्छ। भने पछाडि ओमेगा स्क्वायर are भने पछाडि यसले माइनस गरिदिन्छ, यो माइनस गरिदिन्छ, यो जी भनेको एकदम सानो हुन्छ र माइनसमा आउँछ, त्यसैले जी ड्यास जी आउँछ कहाँ? इक्वेटरमा। इक्वेटरमा जी के हुन्छ? कम हुन्छ है। र पोलमा चेन्ज हुन्न, पोलमा जी ड्यास र जी बराबर छ, याद गर्न पर्यो। जी ड्यास र जी पोलमा बराबर छ र जी ड्यास र इक्वेटरमा कम हुन्छ भनेर बुझ्न पर्यो, जान्न पर्यो। अब यस पछाडि हामीहरूले कहाँ जाऊँ भन्दाखेरि अब ग्राभिटेसनल फिल्ड के हो? जस्तै ग्राभिटेसनल फिल्डले बुझ्न छ भने कसरी बुझौँ भन्दाखेरि अब ग्राभिटेसनल फिल्ड पढौँ। ग्राभिटेसनल फिल्ड, यो ग्राभिटेसनल फिल्ड रट्न पर्दैन, डेफिनेसन बुझ्न मात्र हो। भने पछाडि यसले कसरी बुझ्ने भन्ने पछाडि जस्तै कुनै अब्जेक्ट छ, यो अब्जेक्टले, कुनै अब्जेक्टले आफ्नो वरिपरि कति ग्राभिटेसनल फोर्स एक्सर्ट गर्न सक्छ त? जस्तै यो मार्कर छ, यो मार्करको फिल्ड कति हुन्छ? जस्तै यो म्याग्नेट थियो, यदि मार्करको ठाउँमा म्याग्नेट थियो भने त्यो म्याग्नेटले आफ्नो वरिपरि कति फिल्ड बनाउन सक्छ, त्यो कति फिल्डसम्म कुनै अब्जेक्टलाई तान्न सक्छ। जस्तै यो मार्करले सपोज गरौँ, यो मार्करले यहाँसम्म यसको फिल्ड छ है, भने पछाडि कुनै यो अब्जेक्ट यदि यहाँ यसरी घुम्छ भने त्यसलाई केही फरक पर्दैन, यसले तान्दैन, एट्र्याक्सन हुँदैन यो मार्करसँग त्यो यो बडीको। र यदि त्यो थोरै यहाँसम्म सर्फेसमा आए पनि यसले तान्न सुरु गर्छ र तान्छ है, यसले तान्छ। यो बाहिर पनि जान खोज्छ, यो बाहिर जान खोज्छ सेन्ट्रिफ्युगल फोर्सले र यसले तान्छ, यसले एट्र्याक्सन हुन्छ के, त्यही हामीले ग्राभिटेसनल फिल्ड भन्छौँ। अब यसमा आउँछ ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पनि आउँछ, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पनि आउँछ। त्यो के हो? त्यो सेम सेम हो, तर भन्दाखेरि त्यसलाई युनिट टेस्टको रूपमा भनिन्छ। ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको युनिट टेस्ट भनेको भनेर बुझिन्छ। यदि कुनै युनिट टेस्ट अथवा युनिट मासलाई, 1 किलोग्राम मासलाई टेस्ट गर्नको लागि हामीहरूले कति त्यसले ग्राभिटेसनल फिल्ड एक्सर्ट गर्छ त स्पेसमा है, त्यसलाई ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छौँ। अब यसलाई निकाल्ने कसरी? जस्तै यो सर्फेस भयो, अर्थको सर्फेस भयो है, यो मास यम रेडियस are र यो पोइन्ट पी हो, यहाँ एउटा मास यम छ, यसले यहाँदेखि यहाँसम्म आफ्नो ग्राभिटेसनल फिल्ड एक्सर्ट गरिरहेको छ यहाँसम्म। भनेपछि यदि कसैले भन्यो भने हामीले कि त्यो बडीले कति ग्राभिटेसनल फिल्ड एक्सर्ट गर्दैछ कसरी निकाल्ने भन्दाखेरि यसलाई ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पढिरहेको छौँ, इन्टेन्सिटी चेक गरेको छौँ नि युनिट मासले। इन्टेन्सिटी कसरी पत्ता गर्ने भन्दाखेरि यसलाई ईले जनाइन्छ। ई is equal to यतातिर यो बडी यदि यता आयो भने यसले तान्न सुरु गर्छ हैन, तान्न सुरु गर्छ कुन फोर्सले? एफ फोर्सले। त हामीले भनिदिन्छौँ कि यो एफ फोर्सले तान्न सुरु गरिरहेको छ कुन बडीले? एम बडीलाई। त्यो बडीले के गर्न पर्यो? मास गरेर फोर्सले डिभाइड गर्न पर्यो। प्रत्येक मासमा कति फोर्स लागिरहेको छ त्यो हो कि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी त्यो हो। अनि यो एफ भनेको हाम्रो यो यसको लागि के हो? G M M upon R square M हैन, GMM upon R square M, एमबाट am मर्छ के आउँछ? जिएम अपन are square आउँछ। भनेको ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी हामीले यो लेख्न सक्छौँ GM upon R square on the surface, near the surface of earth भनेर यदि लेख्यौँ भने, अब हामीले near the surface of earth लेख्यौँ भने जी is equal to के हुन्छ? जिएम अपन are square हुन्छ near the surface of earth है। भनेपछि जिएमलाई हामीहरूले जिआर स्क्वायरले रिप्लेस गर्न सक्छौँ। भन्ने पछाडि ई is equal to जिएमलाई जिआर स्क्वायरले रिप्लेस गर्न सक्छौँ है। यहाँ पनि आर गरौँ, capital R. GM is equal to यहाँ के हुन्छ? GM is equal GM upon R square हैन, एक second, GM is equal to GM upon R square आएछ। अब यो आएपछि हामीहरूले near the surface of earth लिएर आएका छौँ भने पछाडि के आउँछ त? आर मान्यो भने जिआर स्क्वायर हुन्छ, यो आर कट्छ भने पछाडि near the surface of earth E is equal to G हुन्छ है, ई is equal to जी हुन्छ। अब gravitational field near the surface of earth निकाल्न छ भने हामीहरूले यो सब भ्यालुहरू मास राख्ने है, सब भ्यालु राख्न पर्यो, एम राख्न पर्यो, ग्राभिटेसनल कन्स्टेन्ट राख्न पर्यो र रेडियस अफ अर्थ राख्न पर्यो 6370 किलोमिटर अथवा 6370, 6370 किलोमिटर हुन्छ radius of earth. Mass 6 multiply 10 power 24 kilogram हुन्छ र gravitation constant 6.67 10 power minus 11 newton meter square per kg square राख्ने। त्यसपछि हाम्रो ई को value near the surface of earth 9.8 newton per kg आउँछ है। अब यस पछाडि ग्राभिटेसनल पोटेन्सियल एनर्जी के हो, त्यसको एक्सप्रेसन त्यो के हो भनेर बुझाउँछु। यस्तै ग्राभिटेसनल पोटेन्सियल एनर्जी भनेको कुनै बडी छ, त्यो बडीलाई हामीहरूले पहिला ग्राभिटेसनल पोटेन्सियल एनर्जी बुझ्नुभन्दा पहिला ग्राभिटेसनल पोटेन्सियल भनेको के हो बुझ्नुपर्छ। ग्राभिटेसनल पोटेन्सियल भनेको कुनै बडी छ, त्यो बडीलाई हामीहरूले स्पेसबाट, इन्फानाइट स्पेसबाट अर्थको नजिक ल्याउन, मतलब ग्राभिटेसनल फिल्डभित्र ल्याउनको लागि हामीले कति एमाउन्ट अफ वर्क डन गर्न पर्छ त? कुनै युनिट मास छ के, कुनै युनिट बडी छ, मास न युनिट बडी भनेको 1 किलोग्राम बडी छ। ग्राभिटेसनल पोटेन्सियलको केसमा युनिट टेस्टलाई 1 किलोग्रामले जनाइन्छ। त्यो युनिट टेस्ट 1 किलोग्रामको बडीलाई त्यो स्पेस, इन्फानाइट स्पेसबाट हामीहरूलाई ग्राभिटेसनल फिल्डको कुनै पनि पार्टमा लाएर राख्दाखेरि त्यसले कति ग्राभिटेसनल फोर्स एक्सर्ट गर्छ त, ग्राभिटेसनल फोर्स एक्सर्ट गर्छ त, त्यसलाई हामीले ग्राभिटेसनल पोटेन्सियल भन्छौँ। यसलाई निकाल्ने कसरी त भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियललाई हामीहरूले भीले जनाउँछौँ। कसरी जनाउँछौँ? यो भीले जनाउँछौँ। निकाल्ने कसरी, यसको रिलेसन कसरी निकाल्ने त्यो भन्छु। सपोज गर्नुहोस् यो कुनै होइन, यो अर्थ हो, त्यसको मास एम छ र यहाँ इन्फानाइट स्पेस, इन्फानाइट ठाउँमा एम मास, एम कति छ? 1 किलोग्राम मास छ। त्यो 1 किलोग्राम मास जुन छ त्यसलाई हामीहरूले पी पोइन्टसम्म लिएर आउँदैछौँ, पी पोइन्टसम्म लिएर आउँदैछौँ।
र यहाँदेखि यहाँसम्मको सेन्टरसम्मको डिस्टेन्स हुन्छ एक्स छ र यो ए पोइन्टबाट हामीहरू लिएर आउँदैछौँ, बिचमा कहीँ बी पोइन्ट पर्छ, त्यति बेला हामीहरूले गरेको डिस्टेन्स ट्राभल गरेको सानो इन्टरभलमा डिएक्स गऱ्यौँ, इन्टरभलमा डिएक्स समय बितायौँ। र यो यदि यहाँदेखि यहाँसम्मको डिस्टेन्स यो सेन्टरबाट सर्फेससम्मको डिस्टेन्स are हो भने र यो यहाँदेखि यो पीसम्म लिएर आउँदैछौँ, त्यसको डिस्टेन्स are भनिदिउँ भने है। हामीहरूले अब यहाँ ल्याउँदाखेरि सपोज गरौँ यहाँ कसरी निकालौँ भन्दाखेरि पहिला यसलाई यो अब्जेक्टलाई जब यो भित्र आउँछ, यो अब्जेक्ट यसरी भित्र आउँछ, त्यो अब्जेक्टलाई यो तान्न सुरु गर्छ गरेर यो अर्थले कसले तान्छ त F is equal to G M र यो सानो m m upon x square, किनभने यहाँदेखि सेन्टरदेखि र यो पोइन्टदेखिको बिचको डिस्टेन्स एक्स छ, त्यसैले एक्स स्क्वायर लेख्छौँ होइन। भने पछाडि एफ is equal to यो एम भनेको त यहाँ 1 किलोग्राम मैले सुरुमै भनेको छु युनिट टेस्टको लागि हो, भने पछाडि जिएम अपन एक्स स्क्वायर लेख्न मिल्छ है, यो लेख्न मिल्छ। अब यो लेखिसकेपछि यसलाई इक्वेसन फर्स्ट भनिदिउँ। अब यो ल्याउँदाखेरि त्यो हामीले ग्राभिटेसनल पोटेन्सियल भनेको त्यो हामीहरूले वर्क डन गरेर लिएर आउँछौँ, ब्रिङ गरेर ल्याउँदाखेरि कति अमाउन्ट अफ वर्क डन गरिए त त्यो हो कि ग्राभिटेसनल पोटेन्सियल है, त्यो हो ग्राभिटेसनल पोटेन्सियल। युनिट मासलाई ल्याउँदाखेरि कति अमाउन्ट अफ वर्क डन गर्न पर्छ इन्फिनाइट स्पेसबाट ल्याउँदाखेरि, त्यो हो ग्राभिटेसनल पोटेन्सियल। अब यसलाई ल्याउँदाखेरि हामीहरूले सपोज डिडब्लु वर्क डन सानो इन्टरभलको लागि डिडब्लु वर्क डन गरिरहेका छौँ र डिडब्लु भनेको एफ डिएक्स, सानो इन्टरभलमा डिएक्स, एफ कति निकालेछौँ GM upon x square dx भने पछाडि टोटल वर्क डन कति हुन्छ? टोटल वर्क डन कति हुन्छ भन्दाखेरि टोटल वर्क डन डी हुन्छ, टोटल वर्क डन डब्लु हुन्छ। यसलाई हामीले यदि टोटल वर्क डन निकाल्नु भने इन्टिग्रेसन लगाउनु पर्छ है, तब त्यहाँनिर आउँछ कहाँबाट यो तल, कहाँबाट कहाँसम्म। मैले याद गरेको छु बाट टाटा, यसरी आफ्नो निमोनिक्स बनाएको छु र सम्म माथि, मतलब हामीहरूले कहाँबाट कहाँसम्म लिएर आउँदैछौँ, झुक्किने होइन, इक्जाममा बिगार्ने होइन, त्यसको लागि। अब बाट कहाँबाट हामी ल्याउँछौँ इन्फिनाइटबाट पी पोइन्टसम्म होइन, भने पछाडि इन्फिनाइट माथि राख्न पर्यो होइन, बाट भनेको कहाँबाट भनेको तल राख्न पर्यो। हेर्नुहोस् बिग्रिन्न के यस्तो जसरी भयो भने बिग्रिन्न, कहाँबाट भनेको इन्फिनाइटबाट, बाट टाटा तल राख्न पर्यो यो इन्फिनाइटलाई, र सम्म भनेको मा भनेको माथि, भने पछाडि कहाँसम्म त पी पोइन्टसम्म, र यो पी पोइन्टसम्म र यो ओसम्मको डिस्टेन्स are छ भने यहाँ हामीले आर राख्छौँ र यो सानो इन्टरभललाई यहाँ यसरी डिडब्लु राख्छौँ। अब यसलाई इन्टिग्रेट गरौँ। यसलाई इन्टिग्रेट गर्दाखेरि हामीहरूले के पाउँछौँ त भन्दाखेरि यो मेटाइदिउँ। मैले डिडब्लु कति निकालेको थिएँ GM upon x square होइन, अपन एक्स स्क्वायर डिएक्स। अनि यो जिएम के हो कन्सटेन्ट टर्म हो, त्यस कारणले यो जिएम बाहिर आउँछ र यो यसरी यो माथितिर यो जान्छ होइन, एक्स माइनस टू माथितिर जान्छ। हामीहरूलाई यस्तो लेख्न मिल्छ, इन्टिग्रेसन म्याथमा पढेका छौँ, माइनस टू प्लस वान इन्फिनाइट यो आर भने पछाडि जिएम यो भनेको कति आउँछ एक्स माइनस वान आउँछ, यो माइनस वान बाई एक्स आउँछ, किनभने माइनस यता माइनस वान हुन्छ, तल आउँछ त्यो माइनस वान एक्स, यसरी आयो है। यो सब म्याथको क्यालकुलेसन हो, गर्न सक्नुहुन्छ। जिएम पहिला माथिको वान माइनस are, फेरि यो माइनस है, यो हामीले बिचमा माइनस लगाउन पर्छ, त्यो रुलले पनि भन्छ, यो माइनस वान बाई इन्फिनिटी है। यस पछाडि हामीले जिएम के आयो त माइनस जिएम बाई are आयो, कति आयो त माइनस जिएम बाई are आयो, र फेरि मल्टिप्लाई गर्दा यो infinite number, number by infinity के हुन्छ जिरो हुन्छ, त्यो लेख्न परेन। भने पछाडि हाम्रो के आउँछ त ग्राभिटेसनल पोटेन्सियल के आउँछ? V is equal to minus GM by R आउँछ। के आउँछ? V is equal to minus GM by R आउँछ। यही कुरा ग्राभिटेसनल पोटेन्सियल एनर्जी यदि भन्यो निकाल्न भने हामीहरूले युनिट मासले होइन, कुनै पनि बडीलाई हामीहरूले अर्थको नियरमा लिएर आउँदाखेरि, नियर नभनौँ, कुनै ग्राभिटेसनल फिल्डभित्र लिएर आउँदाखेरि त्यसले कति एमाउन्ट अफ वर्क डन गर्नुपर्छ त, त्यो हो कि ग्राभिटेसनल पोटेन्सियल एनर्जी। र यसलाई हामीहरूले युले, ग्राभिटेसनल पोटेन्सियल एनर्जीलाई युले रिप्रेजेन्ट गर्छौँ। गरेको सब सेम हो। त्यो जुन यम जहाँ थियो नि, यहाँ यम थप्न पर्यो, यहाँ यम थप्न पर्यो, मतलब यमको ठाउँमा एउटा यम अरू थप्न पर्यो। जुन 1 किलोग्राम त्यहाँ बडी थियो, त्यो 1 किलोग्रामको ठाउँमा यम राखिदिने र त्यो ग्राभिटेसनल पोटेन्सियल एनर्जी हुन्छ, अरू केही गर्न पर्दैन। अब स्केप भेलोसिटीको बारेमा पढौँ है। स्केप भेलोसिटी, ल अब स्केप भेलोसिटी पढौँ। स्केप भेलोसिटी भनेको एउटा त्यस्तो भेलोसिटी हो जुन हामीहरूले कुनै अब्जेक्टलाई यदि अर्थको सर्फेसबाट त्यो भेलोसिटीले फाल्यो भने त्यो फेरि रिटर्न ब्याक अर्थमा आउँदै आउँदैन, त्यो अर्थबाट स्केप भइदिन्छ। त्यो कुन भेलोसिटीले फाल्दा हुन्छ त्यो कसरी पत्ता गर्ने भन्दाखेरि त्यसको एउटा डेरिभेसन छ, त्यो डेरिभेसन हेरौँ। जस्तै यो अर्थ भयो र अर्थको सर्फेसमा कुनै यम मास गरेको कुनै बडी छ, त्यो बडीले हामीहरूले यदि भी भेलोसिटीले फाल्यौँ भने सपोज हेर्नुहोस् त्यो फेरि आउँदैन र हामीहरूले इन्फिनाइटसम्म पुगाउन छ। कहाँसम्म पुगाउन छ? इन्फिनाइटसम्म पुगाउन छ। र यो इन्फिनाइट पोइन्टलाई ए मानिदिउँ र यो यहाँ बी पोइन्ट मानिदिउँ जसमा त्यसले सानो इन्टरभल डिएक्स ट्राभल गरेको थियो। र यदि यहाँदेखि यहाँसम्मको डिस्टेन्स एक्स मानिदिउँ भने, मान्न पर्छ, यसरी मानिदिउँ भने यो सर्फेस र यहाँदेखि यहाँसम्मको डिस्टेन्स के हो? आर हो। के हो? आर हो है। भने पछाडि अब निकाल्ने कसरी त, यसलाई निकाल्ने कसरी त? अब हामीहरूलाई के थाहा छ, वर्क डन निकाल्न पर्छ र त्यो वर्क डन हुन्छ र काइनेटिक एनर्जी, यसमा यही कन्सेप्ट लाग्छ कि वर्क डन जुन छ र काइनेटिक एनर्जी जुन छ त्यो इक्वल हुन्छ र यति काम गऱ्यो भने हाम्रो स्केप भेलोसिटी निस्किन्छ है। अब यो किन काइनेटिक एनर्जीसँग नै वर्क डनलाई इक्वल गरेको? हामीलाई थाहा छ नि, वर्क डन हामीले जुन गर्छौँ त्यो पोटेन्सियल एनर्जीसँग त पनि इक्वल हुन्छ। एउटा फर्मुला छैन V is equal to U by M, त्यसमा यो युको ठाउँमा डब्लु पनि त राख्न मिल्छ, V is equal W by M, त्यो वर्क डनसँग इक्वल हुन्छ क्या काइनेटिक एनर्जी। बस यति जान्नुहोस्, काइनेटिक एनर्जी र यो पोटेन्सियल एनर्जी जुन हुन्छन्, हामीले जुन काम गरेका हुन्छौँ नि त्यो काम गरेकासँग बस कन्डिसनमा फरक हुन्छ कि कन्डिसन हाइटमा आयो भने त्यहाँ पोटेन्सियल एनर्जी एक्जिस्ट गरिदिन्छ, तर यहाँ भेलोसिटीको कन्सेप्ट आएको छ, त्यसैले हामीले काइनेटिक एनर्जी लगाउन पऱ्यो। त्यसैले वर्क डन काइनेटिक एनर्जीसँग इक्वल हुन्छ र यहाँ स्केप भेलोसिटीको कन्सेप्टमा यही लाग्छ, यही कन्डिसन लाग्छ। अब हामीले काइनेटिक एनर्जी भनेको के हो थाहा छ हामीलाई? 1/2 mv, र यो जुन भी छ नि त्यो स्केप भेलोसिटी हो, भी स्क्वायर यसरी लेखिदिउँ है, यसलाई इक्वेसन फर्स्ट भनिदिउँ। अब अर्को निकालौँ हामीहरूले, यो मासलाई यहाँसम्म लिएर जानु छ भने पछाडि त्यहाँ डिडब्लु केही हुन्छ होला, सपोज गर्नुहोस् एफडिएक्स, र यो मास अफ अर्थ र यो अब्जेक्टको मास जुन छ जब यो माथितिर जान्छ त यो अब्जेक्टलाई तान्छ, तान्छ कि नै तान्छ, कुन फोर्सले? ग्राभिटेसनल फोर्सले। त्यसलाई जी त्यो यो अर्थको मास र यो बडीको मास अपन तान्छ। हामीले कहाँसम्म लिएर जान छ? यो यहाँसम्म लिएर जान्छ, एसम्म, र ए र यो ओ बिचको दूरी कति छ त? एक्स छ, त्यसैले एक्स स्क्वायर भयो डिएक्स। अब पुरा टोटल वर्क डन कति हुन्छ भनेर कसरी निकाल्ने? यसलाई इन्टिग्रेट गर्न पर्यो। अब मैले भनेको थिएँ कहाँबाट कहाँसम्म, हामीले कहाँबाट बाटा टाटा, मैले एउटा निमोनिक्स बनाएको छु, बाटा टाटा भनेको बाटा टाटालाई तल राख्ने, बाटा हामीले कहाँबाट लिएर जाँदैछौँ? कहाँबाट? अर्थको सर्फेसबाट, भन्छ यहाँ आर राख्न पर्यो किनभने योसम्मको डिस्टेन्स के छ? आर छ, र सम्म भनेको माथि, कहाँसम्म? इन्फिनिटीसम्म। भन्छ डिडब्लु हामीले के निकालेछौँ? जिएम सानो एम एक्स स्क्वायर डिएक्स, यो भयो। अब यस पछाडि हामीहरूले यो जिएमएम कन्सटेन्ट छ, त्यसैले यसलाई बाहिर लिएर आउँछु है, बाहिर लिएर आउँछु र यो इन्फानाइट यो आर फेरि यो एक्सको पावर -2 यसरी गरिदिन्छु र अब यसलाई इन्टिग्रेट गर्छु र टोटल वर्क डन निकाल्छु है। हेर्नुहोस्, टोटल वर्क डन निकाल्छु।
टोटल वर्क डन के आउँछ भन्दाखेरि जिएम एम र यो यसरी गर्ने, यो x minus 2 plus 1 गर्न पर्यो, x minus 2 plus 1 integrate गर्दैछु, एक्स माइनस यहाँ माइनस 2 प्लस 1 हुन्छ अनि यहाँ माथि इन्फिनिटी तल आर हैन, तल आर भनेर यो गर्दाखेरि हाम्रो कति आउँछ जिएम एम यो एक्सको पावर माइनस 1 माइनस 1 यस्तो आउँछ माइनस इन्फिनिटी बाई are यो आयो। यो आइसकेपछि जिएम एम यो माइनस 1 ले यसले माइनस गरिदिन्छ, यसरी हुन्छ माइनस जिएमएम हैन, जिएमएम र यो एक्स एक्स जुन चाहिँ तल आउँछ हैन, गाह्रो जस्तो भइरहेको छ कि रुक्नुहोस् त, जिएम एम यो माइनस 1 बाई एक्स यस्तो बनाइदिउँ अगाडि अनि यो आर यसरी लेखिदिउँ। अब हामीहरूले सिम्पली खोलिदिउँ यसलाई। फेरि टोटल वर्क डन के लेख्न मिल्छ, टोटल वर्क डन के लेख्न मिल्छ जिएम एम यसले मल्टिप्लाई गर्दा एउटामा माइनस 1 बाई इन्फिनिटी र यो माइनस यो फर्मुलाको माइनस हो र हामीसँग माइनस 1 बाई are छ है। यो यसलाई यो नम्बर पनि जिरो हुन्छ भनेपछि जिएमएमले जिरोले मल्टिप्लाई गर्दा जिरो आउँछ, यो माइनस माइनस प्लस हुन्छ, त्यसैले जिएमएम अपन के हुन्छ प्लस are. यो वर्क डन हामीले कति गऱ्यौँ जिएमएम अपन are गऱ्यौँ। र हामीले सुरुमै भनेको थिएँ मैले काइनेटिक एनर्जी र वर्क डन इक्वल हुन्छ, त्यसैले मैले यसलाई इक्वल गरिदिन्छु। काइनेटिक एनर्जी भनेको 1/2 m VE square र यो वर्क डन भनेको जिएम एम अपन are, यो एम यो एम कट्छ हैन। अब यो भिई भनेको हामीले भी स्क्वायर भनेको 2 जिएम अपन are लेख्न मिल्छ। र भिई भनेको स्केप भेलोसिटी हो भने पछाडि अन्डर रुट 2 जिएम अपन are यसरी लेख्न मिल्छ। यो हाम्रो स्केप भेलोसिटी आयो। के आयो? यो हाम्रो स्केप भेलोसिटी आयो। यदि मैले यो जिएमलाई near the surface of earth, मतलब त्यो बडीलाई जिएम जुन छ नि त्यो near the surface of अर्थको कन्डिसनमा के हुन्छ, G is equal to GM upon R square हुन्छ। र हामीले जिएमको ठाउँमा के राख्न मिल्छ, जिआर स्क्वायर राख्न मिल्छ कि नै मिल्छ। रोक्नुहोस्, म यो अझै एउटा स्टेप अझ गर्छु। हामीहरूले स्केप भेलोसिटी भनेको के लेख्न मिल्छ, 2 जिएमको ठाउँमा जिआर स्क्वायर हालिदिए, जिआर स्क्वायर अपन are, यो आर आर कट्यो, के आयो अन्डर रुट 2 जिआर आयो। यो के आयो, escape velocity is equal to under root 2 GR। र यसले यही बताउँदैछ कि स्केप भेलोसिटी जुन हुन्छ त्यो कसमा डिपेन्ड हुन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी र रेडियस अफ अर्थमा डिपेन्ड हुन्छ। र यहाँबाट के बताउँछ, स्केप भेलोसिटी जुन हुन्छ त्यो gravitational constant, mass of the earth, radius of the earth, बडीमा depend हुन्न, एङ्गलमा डिपेन्ड हुन्न। कहिलेकाहीँ क्वेसन सोध्न सक्छ एङ्गलमा डिपेन्ड हुन्छ कि नै, डिपेन्ड हुन्न। त्यो मास अफ the बडीमा डिपेन्ड हुन्छ कि नै, डिपेन्ड हुन्न। मास अफ the अर्थमा डिपेन्ड हुन्छ तर मास अफ the बडीमा डिपेन्ड हुन्न भनेर बुझ्नुपर्छ यसबाट। अब हामी अर्बिटल भेलोसिटीको कन्सेप्टमा जाऊँ। यो च्याप्टरबाट अर्बिटल भेलोसिटीबाट एकदम गहिरो गहिरो क्वेसनहरू सोधिराखेको छ। जुन पनि क्वेसन मैले जानेको सिर्फ ग्राभिटेसनल कन्स्टेन्टको क्वेसन अर्बिटल भेलोसिटीबाट नै सोधेको पाएको छु। अब यसलाई हेरौँ अर्बिटल भेलोसिटी एकदम डिपली कसरी निकाल्ने। अर्बिटल भेलोसिटी भनेको सेटेलाइटको लागि हो, जस्तै कुनै अर्थको वरिपरि यदि कुनै सेटेलाइट घुमिराखेको छ भने त्यो कति भेलोसिटीले रिभल्भ गर्दैछ त्यो अर्थलाई, त्यो जुन रिभल्भिङ भेलोसिटी छ नि त्यसैलाई हामीले अर्बिटल भेलोसिटी भन्छौँ। अब यो अर्बिटल भेलोसिटी अफ सेटेलाइट निकालौँ। अर्बिटल भेलोसिटी अफ सेटेलाइट अब यो कसरी निकाल्ने भन्दाखेरि यदि यो अर्थ भयो, यो अर्थ भयो र यो सेटेलाइट भयो, यो अर्थ र यो सेटेलाइट बिचको दूरी जुन छ, सेन्टरबाट यसको दूरी जुन छ सपोज गर्नुहोस् आर छ, कति छ आर छ है, कति छ आर छ। यो सर्फेसदेखि यो यहाँसम्मको दूरी जुन छ सेन्टर अफ अर्थ, यो अर्थ हो, के हो अर्थ हो, यसको मास एम छ, सेटेलाइटको मास एम छ, सानो एम है।
र यसको दूरी आर छ र सर्फेसबाट क्वेसनमा यही दिन्छ कि सर्फेसबाट यहाँ सेन्टरसम्म त्यो बडीसम्मको दूरी एच छ। हामीले जब निकाल्छौँ नि त हामीले सेन्टरको दूरी थाहा हुनपर्छ। त्यसैले मैले यहाँ are is equal to के लेख्न सक्छु, यो यति आर अनि यो यति एच हैन, यति एच। अब यो पनि आफ्नै भेलोसिटीले घुम्छ, अर्थ पनि आफ्नै भेलोसिटीले घुमिराखेको छ र यो पनि आफ्नै यसरी घुमिरहेको छ, आफ्नै चक्कर लगाइराखेको छ। अर्बिटल भेलोसिटीको कुन भेलोसिटीले घुम्दैछ त्यही निकाल्न छ हामीहरूलाई। भन्दाखेरि यो पनि आफ्नै पार्किङ आफ्नै अर्बिटमा घुमिराखेको छ यो सेटेलाइट, यो पनि सेटेलाइट घुमिराखेको छ। जब यो घुम्छ त्यो यसलाई के गर्छ, यो अर्थले तान्छ एफ फोर्सले, ग्राभिटेसनल फोर्सले, तर यो सेन्ट्रिफ्युगल फोर्सले एमभी स्क्वायर आरले बाहिरतिर जान खोज्छ। मैले हजुर यहाँ हुनुहुन्छ, म यहाँ छु, हजुरको हात समातेर मैले यतातिर तान्दैछु र हजुरले मलाई यतातिर तान्नुभएछ, के हुन्छ, ब्यालेन्स हुन्छ कि नै? इक्वल फोर्सले यदि तान्यो भने ब्यालेन्स हुन्छ हैन। त्यसैले हामीहरूले यो F is equal to MV square R लेख्न सक्छौँ। यो यतातिर तानिरहेको छ र त्यो उतातिर भाग्न खोजिराखेको छ यो सेटेलाइट, भने पछाडि तिनीहरू ब्यालेन्स हुन्छन्। र यस पछाडि हामीहरूले यो एफलाई हामीहरूले जी, यो एम अनि यो एम, यसको एम एम अपन यिनीहरूको बिचको distance R square is equal to MV square upon R, यसरी लेख्न मिल्छ कि नै? मिल्छ हैन। अब यो एम र यो एम काटिदिउँ, के आयो जिएम, र यो आर यो आर काटिदिउँ, GM by R is equal to V square आयो। के आयो? भी स्क्वायर आयो। त्यस कारणले अर्बिटल भेलोसिटी कति आयो? अर्बिटल भेलोसिटी कति आयो? जिएम अपन are आयो है, जिएम अपन are आयो। र यो आर के हो त? आर प्लस एच हैन, आर प्लस एच हो। जिएम अपन are जुन छ यसमा यो आर के हो? आर प्लस एच हैन हो। हामीहरूले यदि त्यो सेटेलाइटलाई near the surface of earth लिएर आयौँ भने हामीले के थाहा छ? G is equal to GM upon R square थाहा छ हो। भने पछाडि जिएमको ठाउँमा मैले के राख्न सक्छु? अब जिएमको ठाउँमा जिआर स्क्वायर तल आर प्लस एच हामीसँग छँदैछ र यो आर के हुन्छ? बाहिर आउँछ, under root G upon R plus H. यो हाम्रो अर्बिटल भेलोसिटीको फुल यदि यही सब घुमाएर दिन्छ कि यही सब हामीलाई घुमाएर क्वेसनमा दिन्छ, अरू केही भन्दैन, यही सब घुमाएर दिन्छ। यही सबबाट हामीहरूले भन्छ अर्बिटल भेलोसिटी निकाला, कहिले हाइट नदेला। यो मैले एमसिक्यू, यसको एमसिक्यू पनि गर्छु, यसको न्युमेरिकल पनि गर्छु, तर यो भिडियोमा होइन, मेरो एनर्जी जो छैन मसँग, अर्को भिडियोमा बस मैले डेरिभेसन मात्र गरिराखेको छु। यो भयो। अब यस पछाडि टाइम पिरियड, यो सेटेलाइटको टाइम पिरियड जुन घुमिराखेको छ त्यो घुमिराखेको सेटेलाइटको टाइम पिरियड कसरी निकाल्ने त? टाइम पिरियड कसरी निकाल्ने त्यो भन्छु मैले। जस्तै त्यो सेटेलाइट घुमिराखेको हुन्छ आफ्नै अर्बिटमा, हामीले के थाहा छ? टाइम पिरियड भनेको circumference of orbit upon orbital velocity हामीलाई थाहा छ है, अर्बिटल भेलोसिटी हामीलाई थाहा छ। अब यो सर्कमफेरेन्स भनेको 2 पाई आर हो, आर भनेको त्यो जुन आर थियो नि आर प्लस एच त्यो वाला हो कि यहाँ। अनि अर्बिटल भेलोसिटीको भी भनेर भन्दैछु मैले, त्यहाँ भी भनौँ 2 पाई आर, र मैले यो भी कति निकालेको छु? अन्डर रुट के निकालेको छु? जिएम अपन are लेखौँ है, यही लेखौँ जिएम अपन are. भने पछाडि मैले यसलाई यस्तो लेख्न पाउँछु कि नै? कस्तो त जी 2 पाई यसलाई आर स्क्वायर गरिदिउँ, किनभने यो बाहिर काट्छ त्यही आर आउँछ, अपन जिएम अपन are. र यो आर यदि माथि गयो भने के हुन्छ? आरको क्युब हुन्छ, तल जिएम हुन्छ हैन, हुन्छ हो। यो भयो। र यो भएपछि हामीहरूले यही हो कि टाइम पिरियड आयो। अब यो आर प्लस एच त गर्न सकिन्छ यहाँ यसरी हैन, यो जिएम भनेको जिआर स्क्वायर हुन्छ। र यही टाइम पिरियडलाई यदि मैले यहीँ फेरि यता लेखेँ 2 पाई यो आर प्लस एचको क्युब छ, यो आर स्क्वायर र यसले काटेर के हुन्छ? यो त तल बाहिर आउँछ, 1 बाई are हुन्छ, अन्डर रुट यो आर प्लस एच क्युब यहाँबाट लेखेको छु, आर प्लस एचको क्युब अपन यो बाहिर काटेर आर बाहिर आयो भनेपछि बच्यो कति? जी बच्यो। यो हाम्रो पुरा टाइम पिरियड आयो है, पुरा टाइम पिरियड आयो। अब अब त्यस पछाडि हामीहरूले यदि क्वेसनमा कहिलेकाहीँ जियो स्टेसनरी सेटेलाइटको क्वेसन सोध्छ, जियो स्टेसनरी सेटेलाइटको केसमा हामीहरूले हाइट निकाल्न पर्छ, त्यो कसरी निकाल्ने त? त्यो जियो स्टेसनरी सेटेलाइट भनेको पहिला के हो त्यो भन्छु। जियो स्टेसनरी सेटेलाइट भनेको एउटा त्यस्तो सेटेलाइट जसको के हुन्छ, जसको त्यो हाम्रो रिभोल्भमेन्ट र त्यो सेटेलाइटको रिभोल्भमेन्ट बराबर हुन्छ, मतलब टाइम अफ रिभोल्युसन जुन छ त्यो इक्वल टाइम अफ रिभोल्युसन। जस्तै चाहिँ हामी अर्थमा छौँ र मुनलाई यति दगुर्दै हेर्दैछौँ के, अनि हेर्दाखेरि लाग्छ कि मुन हामीसँग सँगै घुमिराखेको छ, मतलब चल्दैछ हामीसँग सँगै। त्यस्तो सेटेलाइटहरूलाई हामीहरूले जियो स्टेसनरी सेटेलाइट, तर मुन त नेचुरल सेटेलाइट हो, हो नि, नेचुरल सेटेलाइट हो। त्यसो भए हामीले मान्न सक्छौँ यस्तो केस। त्यति बेला हामीले यसको हाइटको एक्सप्रेसन दिनुपर्छ, हाइट निकाल्न पर्छ क्या क्वेसनले। हामीले टी is equal to के निकालेछौँ, 2 pi by r, r plus h को क्युब अपन जी। अब यही जुन छ नि यसैलाई घुमाइ फिराएर यस निकाल्न पर्यो। यहाँबाट कसरी निकाल्न सकिन्छ, स्क्वायरिङ बोथ साइड गरिदिउँ, 2 पाई टी स्क्वायर हुन्छ, यो 2 पाई यस्तो हुन्छ, 4 pi square upon r square, र यो कट्छ, are plus एचको क्युब आउँछ अपन जी आउँछ। भने पछाडि यसलाई यदि मल्टिप्लाई गरिदिउँ भने के हुन्छ, T square r square g upon 4 pi square multiply r plus एचको whole cube. यदि यो are plus H मात्र लेख्यो भने यो क्युबमा छ, यता आयो भने के हुन्छ, 1/3 हुन्छ होइन, 1/3 हुन्छ। र T square r square g upon 4 pi square, यो के भयो 1/3। र यो अब फेरि अर्को स्टेपमा हामीले यस निकाल्न छ भने पछाडि यसलाई आरले यता पठाइदिउँ, के आयो T square r square g upon 4 pi square 1/3 minus r। यो एक्सप्रेसन हो जियो स्टेसनरी सेटेलाइटको लागि। यति कुरा हामीहरूले जान्न पर्यो। अब कहिलेकाहीँ पुरा क्वेसनमा के भन्छ, टोटल एनर्जी अफ सेटेलाइट निकाला, टोटल एनर्जी अफ सेटेलाइट निकाला भनेर क्वेसनले भन्छ। त्यति बेला के गर्ने, त्यो कसरी निकाल्ने, टोटल एनर्जी अफ सेटेलाइट कसरी निकाल्ने? यो निकाल्नको लागि हामीहरूले के गर्न पर्छ भन्दाखेरि अब यो लास्ट हो, टोटल एनर्जी अफ सेटेलाइट कसरी निकाल्ने, यो कसरी डिराइभ गर्ने, यसलाई कसरी निकाल्ने हो, के आउँछ मैले पहिले भनिदिन्छु। टोटल एनर्जी जुन सेटेलाइट, टोटल एनर्जी जुन छ सेटेलाइटको के आउँछ, माइनस GMM upon यो आर आउँछ है, 2R आउँछ, माइनस GMM upon 2R यही आउँछ। यो कसरी आउँछ, कसरी आउँछ टोटल एनर्जी अफ सेटेलाइट, र यो के हो मैले बुझाउँछु। जस्तै यो अर्थ भयो, अर्थ र त्यो बडी सेटेलाइट हो, सपोज गर्नुहोस् यो अर्थ हो, मासको मास एम छ, क्यापिटल एम, र यो सेटेलाइट हो, सेटेलाइटको मास एम छ, सानो एम। यिनीहरू बिचको जुन यो डिस्टेन्स छ are is equal to, यदि मैले यसलाई एच भने यहाँदेखि यहाँसम्म यो, सरी यहाँदेखि यहाँसम्म यो आर भयो, यो एच भयो, अनि पछाडि are plus H लेख्न मिल्छ यहाँसम्म आरको भ्यालु। अब यस्तो केसमा टोटल एनर्जीमा हामीले पोटेन्सियल एनर्जी निकाल्न पऱ्यो र काइनेटिक एनर्जी निकाल्न पऱ्यो। पोटेन्सियल एनर्जी हामी सुरुमै निकालेको थियौँ, कति निकालेको थियौँ, माइनस GMM upon are, हामीलाई थाहा छ नि यो। यसमा पनि आर भनेको यो are plus H हो के, अरू कोही केही होइन। अनि अब काइनेटिक एनर्जी निकाल्न पऱ्यो, हामीले काइनेटिक एनर्जी भनेको के थाहा छ, काइनेटिक एनर्जी भनेको 1/2 MV² भनेर थाहा छ। तर मैले त हजुरहरूलाई निकालेको थिएँ नि ओर्बिटल भेलोसिटीवाला कन्सेप्ट लगाएर, ओर्बिटल भेलोसिटीबाट हामीहरूले यहाँ निकाल्छौँ MV² by r is equal to, यो पनि अब भन्न पर्दैन, पटक पटक भन्न पर्दैन नि, यहाँ आफ्नै भेलोसिटीले यो घुमिरहेको छ, यो पनि घुमिरहेको छ, यो अर्थले यसलाई तान्छ सेटेलाइटलाई, तर यो बाहिरतिर जान खोज्छ सेन्ट्रिफ्युगल फोर्सले। त्यो सेन्ट्रिफ्युगल फोर्स के हो, MV² upon are हो, र हामीहरूले ग्राभिटेसनल फोर्स के हो, GMM upon r square. R square भनेको यो आरआर कट्छ है, आरआर कट्छ भने पछाडि MV² के आउँछ, GMM upon are आउँछ। र यो आएपछि हामीहरूले यहाँ काइनेटिक एनर्जी के छ, 1/2 MV² छ नि, त्यहाँ हामीहरूले काइनेटिक एनर्जीको ठाउँमा 1/2 यो MV स्क्वायरको ठाउँमा GMM upon are राखिदिन्छौँ। यही MV स्क्वायरलाई यहाँ जुन छ नि यो राखेको, बस अरू केही गरेको होइन। यो आइसकेपछि अब हामीहरूले मैले टोटल एनर्जी अफ सेटेलाइटमा भनेको छु कसरी निकाल्ने, टोटल एनर्जी अफ सेटेलाइट कसरी निकाल्ने, पोटेन्सियल एनर्जी र काइनेटिक एनर्जीलाई जोडेर। पोटेन्सियल एनर्जी हामीसँग के छ? जिएम एम अपन are छ र काइनेटिक एनर्जी के छ? 1/2 GM M upon R छ नि। अब यसलाई मल्टिप्लाई गरेर गर्दाखेरि के हुन्छ? माइनस टू GMM upon R गर्दाखेरि हाम्रो माइनस हुन्छ, आफै गर्नुहोस्, GMM upon two R, होइन? यो हाम्रो टोटल एनर्जी अफ सेटेलाइट हो। आजको लागि यति नै। केही प्रश्न रहेमा मलाई कमेन्ट गर्नुहोस्, म प्रश्नको जवाब दिने प्रयत्न गर्छु र अर्को भिडियोमा मैले यसको न्युमेरिकलहरू र एमसिक्यूहरूको बारेमा परिचर्चा गर्छु है। Thank you for watching my video.